गाइज ताल खोलिदिएर आम्मामामा यस्तो राम्रो ताल खोलिदिएर है, यस्तो छ है तालको हालत, सिमसार तालको। यो बनाएर ए हेर यस्तो खोलेर यस्तरी लैदिएको छ। अहिले मान्छेहरू कति आउँथ्यो यहाँ। ताल त धेरै गहिरो त रहेनछ होइन, अब हिलो हिलो रुखहरू त्यस्तो छ है। अनि यता नि खुलिदिएको रहेछ, अलिअलि पानी छ यस रुखहरू। सिमसार ताल खत्तम ताल भएछ ल, यस्तो खोलेर है।
न त खाना न त मारेको।
अनि उता पनि त्यस्तो छ ल। सो गाइज है, यहाँ सिमसार तालको ड्रोन कस्तो लाग्यो? पुरै सुकाइदिएको रहेछ खनेर होइन। सो यस्तो चाहिँ गर्न नहुने हो होइन। ओहो यहाँ त हिलो रहेछ। सिमसार ताल बर्घाटको सान किन बिगारिदिएका हुन्, भएन यस्तो। सो यहाँको पनि ड्रोन सट हान्ने हो। हामी चाहिँ घर जानु पर्यो। सो घुम्न आएको थियौँ कि साथी र म, ट्याक्क है। अस्ति नै हो क्या आउने भनेको त, ट्याक्क है। रात पनि पर्न लाग्यो, घाम पनि अस्ताउन लाग्यो। अब सर गएर एडिट सेडिट हान्नुपर्छ। सही हो, रमाइलो भयो। अनि ए यो चाहिँ सिमसार तालसम्मको मात्रै होइन, सिमसार तालसम्मको मात्रै। अनि फेरि आम्बासको भ्लग चाहिँ पार्ट टूमा आउँछ है गाइज है। आम्बासको पनि मिठो ड्रोन हानेको। सो अनि त्यो पनि अब भोलि हाल्छु, यो आजै हालिदिन्छु मैले है। ए पिज्जा आयो, पिज्जा आएपछि मक्खन हो क्या। ओ हो हो, सही कुरा हो। साथी अगाडिको साथी है, पहिलेदेखि आउनु खोजिरहेको थियो, बल्ल जाडो भयो यार। ओहो सो ड्रोन सट कस्तो लाग्यो यार? हलिउड फिल्म सुटिङ गर्ने जस्तो भयो त्यहाँ त है, ताल सुकाइदिएर क्या, सही मजा लाग्यो। के भन्ने त होइन, यस्तै हो। मैले अघि नै यहाँ आएको भिडियो खिचेको थिएँ कि, कस्तो पुरै बिग्रिरहेको कि भिडियो त। अनि अब त्यही भएर फेरि यहाँबाट यसरी खिचेको है डाइरेक्ट, नत्र आएको भिडियो नि थियो। अब साथीको घर चाहिँ यहीँ भुता हो है, साथी घर जान्छ अनि म फेरि बर्घाट जान्छु। त्यही त हो नि होइन। बाटो चाहिँ अब बल्ल शीतल भयो यार मलाई, सबैलाई भनौँ न। आँखामा के बस्यो? मेन त त्यही हो, सिमसार तालको ड्रोन सट होइन, विदाउट वाटर। पहिला वाटरसितको पनि थियो होइन, त्यसको लिङ्क डिस्क्रिप्सनमा हुन्छ, हेर्नु होला। दामी छ, तर भ्युज त आएको छैन त्यो भिडियोमा पनि। के भन्ने यार, मेरो अब मैले लगभग 80वटा जति भिडियो हालेको छु होइन। 80वटासम्म भिडियो हाल्दाखेरि जम्मा एउटामा 1K पुगेको क्या भिडियो यार। साह्रै दुःख लाउँछ यार गाइज, यस्तो तालले पनि कसरी भिडियो बनाउने यार है। मोटो भ्लग गराउनलाई अहिले अब पेट्रोल 150 पुगेछ लिटरको, 500मा काम हुनेमा 1000 लाउँछ होइन। है यार भिडियो कसरी यार, अरूले गराए जस्तै गराउँछु भिडियो यार, मेरोमा भ्यू चाहिँ आउँदैन यार, टेन्सन यार, के भन्ने अब यस्तो अवस्थामा है। त्यही हो, त्यही पनि कुनै न कुनै बेला युट्युबले च्यानल बुस्ट हानिदिन्छ कि भन्ने आशमा हो। तर मेरो च्यानल चाहिँ एकचोटि बुस्ट भइसकेको हो है, अब चाहिँ हुँदैन जस्तो लाग्छ मलाई यार। घरिघरि त्यो नयाँ च्यानल सुरु गरिदिनु जस्तो पनि लाग्छ क्या। अब सब्सक्राइबर त्यत्रो धेरै छ भनौँ न होइन, यसको लागि त अब 1,15,000 छ। अनि च्यानल पनि मोनिटाइज भइसकेको छ, त्यही भएर छोड्न पनि मन लाग्छ छैन। नछोड पनि भ्यू चाहिँ आउँदैन, टेन्सन के अब। यस्तै छ हौ, यस्तै छ जिन्दगी। हामी चाहिँ भुता चोकमा आयो है। ओहो बटारेको न अझ ए साइलेन्सर पाइप। भुता चोकमा आयो। आउँदा भेट हुँदा मौका पर्दा है, जुरेको बेलामा ट्याक्क घुम्न हो क्या, नत्र त घुम्नै जाने भनेर त त्यस्तो केही छैन है। एक ढिक्च हानिदिउँ न अलि अप्ठ्यारो बाटो, ए उहाँ भेटौँ न। ए ल ल बाई बाई।
भोलि जाने हो, भोलि जाने हो। ए ल बाई, फेसबुकमा कुरा गरौँला। ल ल। ओमा कस्तो धुलो हो। सो ल साथी नि गयो है। अब बाटो खत्तम बाटो हो, धुलो त्यस्तै है। लास्टमा मात्रै भयो यार, दिउँसो लास्ट घाम भएर यार यस्तो गर्मी भएको क्या। अहिले बल्ल शीतल भयो। किरा कस्तो आएको के यार आँखामा, लास्ट किरा आएको छ यार। ओहो उताको पिच रोड भनेको पिच रोडै हो क्या होइन। उता यत्तिको पिच रोडमा पनि क्या मिठो फिल आइरहेको क्या। अब उता त सबै अफ रोडै छ नि त, ढुङ्गामा डाङ्ग्राङ र डुङ्ग्रुङ है। ओहो यहाँ त पुरै क्रेनले त गेटै बनाए जस्तो गरा है बबाल। Look at this guys, crane हो कि यो क्रेन कस्तो आएको किरा। क्रेनले के हो त्यहाँ उस गर्न लाग्छ के अरे ढलाई। सही हो। यहाँबाट सिमेन्टी गइरह, कति लामो पुरै गेटै बनाइदेखा के रे। सही हो। ओहो ओ मा कसम अगाडि फेरि यस्तो दिइरह। हो यताबाट जानु पऱ्यो क्या, उताबाट त अलिक खाल्टै रहेछ। क्या दिइरहेको यार, म यता त ख्यालै नगरेको टाइटमा यस्तो हिलोमा पो पऱ्यो त। ए चिप्ल्यो। ओ ओ ओ ओ ओ ओ ओ ओ कट्यो, सब हिलो लाग्यो नि त। ओ ओ ओ ओ यहाँबाट डाँडाहरू हेर्दा चाहिँ यस्तो कुहिरोले ढाके जस्तो। ए हे यार यो किरा त अब भाइजर लामो भने ठ्याक्कै माइक दबाउँछ क्या फेरि, अनि माइक चुट्यो भने फेरि माइक कसम कहाँ खोज्ने यार, यो माइक पाइँदैन नि फेरि। अब अर्कै छोटो खाले हो क्या, बोया माइक होइन। यो डाँडा छ नि डाँडा अगाडिको, यहाँबाट हेर्दा चाहिँ सबै कुहिरोले ढाके जस्तो देखियो नि त। वहाँ जाने भने छ्याङ्ग हुन्छ है, उहीँ डाँडैमा गयो भने। मैले ड्रोन अघि नै गएर आएको नि त म, त्यो पनि भोलिको भिडियोमा आउँछ है साथी हो। अनि यस्तै छ है यहाँको बाटो। यहाँको बाटो यहाँ चाहिँ बाटो बिग्रेको लगभग 3 वर्ष हुन लाग्यो अघि। के गर्ने, यो बाटो बनाउन सुरु नगर्दै बिग्रिसकेको थियो यहाँ बाटो। अनि झन् बाटो बनाउन सुरु गर्यो, बनाउनै त्यस्तै हो त। ग्रिन कटेज जाने बाटो रे। सही हो सही हो। यहाँ चाहिँ पानी टुट्दैन क्या, यहाँ सधैँ बाढीमा पर्छ, भत्काइदिन्छ के बाढी आएर। ओहो यहाँ चाहिँ खतरा ठुलो बिल्डिङ गराएको छ यार। यो ठाउँलाई चाहिँ ठ्याक्कै लन्डन ब्रिज भन्छ होइन। ठ्याक्कै बिल्डिङ त यहाँ यस्तो ठुलो गराएको छ कि लन्डन ब्रिज, लन्डनको जस्तै। सही हो। ल ए अँ यार कपाल कति आँखामा आएको, लामो भएछ कपाल पनि। उस्तो किराखेरि उस्तै आएछ। सही हो, सही शीतल भयो यार अहिले त। माथि पनि क्या गर्मी भइदिएको अघि नै त। हामी आम्बास गएर आएको नि त। आम्बासको भिडियो चाहिँ भोलि आउँछ गाइज है, किनकि त्यहाँ अलिक धेरै एडिट गर्नुपर्छ, लामो पनि भयो होला। सो आज चाहिँ म यही सिमसार तालको भिडियो हाल्दैछु होइन त। है के हो ब्रेक फसिन्छ त। कति धेरै हो गाडी। यस्तो धुलोमा त गोप्रोमा धुलो बसेर गोप्रै बिग्रिन्छ क्या यस्तो त। हो कति हो हेर्न, ओभरट्याक गर्नु लाग्यो ट्रक। ओहो के हो यस्तो, भाइजर लाउनु नि मिल्दैन यार, भाइजर पनि खत्तमै पऱ्यो। त्यसमाथि माइक मैले यहाँ बटारेको के धुलोले भ्या, कहिल्यै नखाएको धुलो आज खाइयो यार, के हो। गाइज के भन्ने यार, आजको भिडियो यति नै।
अब भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला होइन त। अब यहाँ अगाडि बाटो खत्तम छ, सो म भिडियो यहीँ टुङ्गाइदिन्छु है। अब फेरि फेरि भेटौँला होइन, धेरै पछि फेरि मैले यो के भन्छ मोटो भ्लग गरेको छु धेरै दिनपछि, अलमोस्ट एक महिनै भयो क्या हो कि मैले यसरी होइन मोटो भ्लग नगरेको। सो आज त गरेँ, केही छैन। ल ओके, बाई बाई है त। ए चिसापानी हस्पिटल आइ। ल बाई बाई गाइज, फेरि भेटौँला।